माओवादीहरू जङ्गलबाट आउनुभयो, धेरै वर्ष भएको छैन। गिर्जाउले हात समातेर ल्याएर मै हो त्यो वार्ता गर्ने मान्छे। प्रचण्डजीलाई पहिलोपल्ट गिर्जा हाउसमा हेलो भनेर फोनमा कुरा गर्दा त्यो मोबाइल नम्बर बिर्सिनु भयो होला, मलाई याद छ अहिले पनि।
नम्बर भनिदिनुहोस् न त्यो।
होइन, सुन्नुहोस् न, म भनिदिन्छु है। हामी त गठबन्धन भत्काइदिनुपर्छ भनिरहेको छौँ, हामी गठबन्धन भत्काइदिनुपर्छ भनिरहेको छौँ, एक घण्टा बस्नु हुँदैन भन्ने छ हाम्रो।
एकजना
मान्य सुनिल शर्माको आवाज सुनिँदैन फेरि त्यहाँभित्र।
अब त्यो त टाइम आउँछ। अहिले त मेरो लाइनमा त गगनजीहरू सबै आइसक्नुभयो त। चाइनिज भाषामा भनिदिन्छु तपाईँलाई, त्यो चिनिया नम्बर थियो, याओ स्यान लिङ लिउ च्यु सानपा च्यु च्यु अर।
होइन, चाइनिजमा त्यही नम्बर त।
विदेशीहरूको आशीर्वादमा टिकिरहनु भएको हुँदाखेरि यो अब कति बेला विदेशीले काँध छोड्छन् र हाम्रा नेताहरूले पनि कति बेला विदेशीको इसारामा हात झिक्छन् भन्ने कुरासँग यो सरकारको आयु निर्धारण हुन्छ, हाम्रो हातमा छैन। मलाई थाहा छ म एक दिन मरेर जाने मेरो जिन्दगी हो र मैले जति सक्छु यो मेरो कार्यकाल 4 वर्ष अब बाँकी छ लगभग, यसमा नेपाली जनताका पक्षमा, दूरदराजमा भएका जनताका पक्षमा मैले सकेको गर्छु, बोल्छु, आफ्ना कुराहरू राख्छु।
भइरहेको चाहिँ के छ मान्यज्यू, यो संसदभित्र जहाँ जनताका विभिन्न मुद्दाहरूमा छलफल हुनुपर्थ्यो, यहाँभित्र भइरहेको चाहिँ के छ आज?
अहिले अब यस्तो छ क्या, अब आजभन्दा पनि होल समग्रतामा हेर्दाखेरि सरकारको नेतृत्व गरिरहनु भएको प्रचण्डजी र उहाँका मान्छेहरू दूरदराजमा भएका जनताप्रति चिन्तित देखिनुहुन्न। किनभने अब हामीले त नीति बनाउने हो कि अब एक एकवटा फन्डा निकालेको छ, एउटा हप्ता एउटा फन्डा निकालेको छ, अर्को हप्ता अर्को फन्डा निकालेको छ। अब गृहमन्त्रीलाई गृहमन्त्रीको रूपमा टिक्नु छ, उहाँहरूको पार्टीभित्र आफ्नो आन्तरिक द्वन्द्व छ, अन्य पार्टीहरूमा पनि छ। तर अब यो सरकार कसरी टिकाउने 32 सिटले भनेर नयाँ नयाँ फन्डा झिकेर उहाँहरू सरकार कसरी टिकाउने मात्रै हुनुहुन्छ। देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउने होइन, अब दूरदराजमा बसेका गरिब नेपाली जनताहरू, बच्चाहरू, छोराछोरीहरू, हाम्रा छोराछोरीहरूलाई होइन राम्रो विषय पढ्ने इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने, अब उपचार नपाएर हुन्छ नि घरमै थलिएर मर्न विवश मान्छेहरूका पक्षमा स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य बिमा कार्यक्रमलाई अझ मजबुत र बलियो कसरी बनाउने भन्ने बारेमा सरकार चिन्तित देखिँदैन।
तपाईँको पार्टी यो गठबन्धन, सत्ता गठबन्धनको सबैभन्दा ठुलो पार्टी भएर पनि आज त्यही नालायकीपन बोकेर बसिरहेको छ। फेरि
तर यो चाहिँ के हुन्छ भने एक्जिक्युटिभ प्राइम मिनिस्टरसिपमा चाहिँ प्रधानमन्त्री अल इन अल हो, यसमा मन्त्रीहरू पनि बिचरा बबुर हो, मन्त्रीहरूको धेरै ठुलो रोल हुँदैन। प्रधानमन्त्रीले चाहिँ ओभररुल गर्ने सिस्टम हुन्छ। क्याबिनेट भनेको सिङ्गल प्रधानमन्त्री पनि आफूमा क्याबिनेट हुन्छ। त्यस कारणले अहिलेको प्रधानमन्त्री को यो काल, यो कालखण्ड, यो चाहिँ देश र नेपाली जनताका निम्ति यो चाहिँ अफाप सिद्ध भयो।
यो सरकारले जे गर्नु पर्थ्यो त्यो गर्न नसक्दाखेरि काङ्ग्रेसको त्यो दोष कति पर्छ काङ्ग्रेसको भागमा आज?
होइन, काङ्ग्रेसको भागमा दोष पर्छ, हाम्रो भागमा 30% पर्छ।
30% दोष तपाईँहरू बोक्न तयार हुनुहुन्छ? तपाईँको पार्टीभित्रै मन्त्रीहरू जसरी बदनाम भइरहेका छन् आज, पार्टी बोल्दैन, फेरि चुप छ तपाईँको पार्टी।
होइन, समय आउँछ, बोल्छ, नबोलेर हुँदैन। अब हरेक विषयवस्तुको चाहिँ भोलि एउटा समयले त्यसलाई चाहिँ निर्कुल होइन, जे जे चिजहरू जे चार्जहरू आइरहेको छ त्यो निर्कुल गर्छ। अब अहिले नै प्रिमेच्योर स्थितिमा हामीले बोल्ने भन्ने हुँदैन।
मानिज्यू, 21 दिन हिँडेर मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्, किसानहरूले दुधको पैसा नपाएर आन्दोलन गर्दैछन्। तपाईँहरूलाई बोल्ने समय चाहिँ कहिले आउँछ त? अब 21 दिन हिँडेर पैदल हिँडेर आइसक्दा पनि तपाईँहरू बोल्नुहुन्न भने कहिले आउँछ त्यो समय?
होइन, सदनमा हामीले त बोलिरहेको छौँ नि। यहाँ समस्या के छ भने तपाईँहरूलाई सुरुदेखि मैले भनेको छु, सचेतकले टाइम नदिकन बोल्न पाइँदैन। बल्ल बल्ल अहिले 4-5 महिना पछाडि मैले हिजो झगडा गरेर आफ्नो समय लिएको, त्यो पनि 7 मिनट पनि रोएर लिएको। अब समय पाएको बेला हामीले भित्र बोलेको छ, नपाउँदा तपाईँहरूसँग आएर बोलेको छ। अब त्यो मात्रै होइन, यहाँ त विषय के छ भन्नुहुन्छ भने 6% 7% ब्याजमा जनताले चलाइराखेको पैसा यो गठबन्धनको सरकार आएपछि 15%, 14%, 18%सम्म गयो। अहिले पनि 13-14% छ। कृषि विकास ब्याङ्क चाहिँ नेपाल सरकारको अधीनमा रहेको ब्याङ्क हो। कृषि विकास ब्याङ्कले 5% ब्याजमा दिएका पैसा आज जनता किसानका 13% ब्याज पुर्यायो। यो संसारमा हामीले नबुझेको कुरा के हो भने इन्फ्लेसन, जति इन्फ्लेसन हुन्छ नि, महँगी जति हो नि, त्योभन्दा बढी ब्याज दर बढ्नै सक्दैन। यो त 250% 300% चाहिँ ब्याज बढाएर यो चाहिँ राज्य सत्तामा चाहिँ यिनीहरू चाहिँ चिकन चिल्ली र हुसी खाएर बसेका छन्। म यो कुराको घोर भर्सना गर्छु।
अब गठबन्धन सरकार परिवर्तन हुन्छ, राष्ट्रिय सभा अध्यक्षको जुन विषय जति पेचिलो बनिरहेको छ, यो सङ्केत के पाउनु भएको छ तपाईँले?
यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आडमा बनेको यो अहिलेको प्रधानमन्त्री हो। उहाँ चाहिँ पुष्पकमल दाहालजी जनयुद्धकालदेखि विदेशी भूमिमा बसेर विदेशी खुफिया एजेन्सीहरूबाट हतियार र पैसा लिएर नेपाली जनतालाई डुइँ डुइँ ठोकेर अनि आएर चाहिँ अहिले चाहिँ अब यो 32 सिट हुँदाखेरि पनि 243 सिटका सांसदहरूलाई बाहिर राखेर विदेशीहरूको आशीर्वादमा टिकिरहनु भएको हुँदाखेरि यो अब कति बेला विदेशीले काँध छोड्छन् र हाम्रा नेताहरूले पनि कति बेला विदेशीको इसारामा हात झिक्छन् भन्ने कुरासँग यो सरकारको आयु निर्धारण हुन्छ, हाम्रो हातमा छैन।
मान्य सुनिल शर्मा यसरी आज पार्टीभित्रैको प्रतिपक्ष भनेर आवाज उठाइरहनु भएको छ, तपाईँको सभापति चुइक्क बोल्नुहुन्न।
होइन, पक्ष प्रतिपक्षको कुरा होइन, म भगवान् श्रीकृष्णजीलाई मान्छु। मलाई थाहा छ म एक दिन मरेर जाने मेरो जिन्दगी हो र मैले जति सक्छु यो मेरो कार्यकाल 4 वर्ष अब बाँकी छ लगभग, यसमा नेपाली जनताका पक्षमा, दूरदराजमा भएका जनताका पक्षमा मैले सकेको गर्छु, बोल्छु, आफ्ना कुराहरू राख्छु। म पक्ष र प्रतिपक्ष बुझ्दिनँ, सत्य र न्यायको पक्षमा उभिन्छु।
यो सरकार ढल्नुपर्छ भन्ने चाहिँ आज तपाईँ प्रश्न हुनुहुन्छ।
होइन, यो सरकारको त कामै छैन नि, यो त तुरुन्तै स्टेप डाउन गराउनुपर्छ। नेताले किन नगरे हो? अब त्यो भन्न मैले भनिहालेँ नि तपाईँलाई, विदेशीहरूले टिकाइदिएको छ, यही हो, अर्को केही छैन।
मानिज्यू, हिजो मात्रै सत्तापक्षकै सांसद बोल्दा बोल्दै नियम आपत्ति जनाएर तपाईँ बोल्नु भएको थियो, किन आफ्नै पक्षको मान्छेलाई पनि किन बोल्न नदिने, यो कि किन?
हो, माओवादीहरू जङ्गलबाट आउनुभयो, धेरै वर्ष भएको छैन। गिर्जाउले हात समातेर ल्याएर मै हो त्यो वार्ता गर्ने मान्छे। प्रचण्डजीलाई पहिलोपल्ट गिर्जाउसँग हेलो भनेर फोनमा कुरा गर्दा त्यो मोबाइल नम्बर बिर्सिनु भयो होला, मलाई याद छ अहिले पनि, होइन सुन्नुहोस् न, म भनिदिन्छु है।
नम्बर भनिदिनुहोस् न त्यो।
अब त्यो चाहिँ मलाई अहिलेसम्म याद छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरू चाहिँ डेमोक्रेट हुनै सक्नु भएको छैन, किनभने सदन भनेको प्रतिपक्षको हो भनिन्छ क्या। डेमोक्रेटिक सिस्टममा प्रतिपक्षलाई बोल्न नदिने होइन, सरकारमा पनि बस्न दिएको छैन, बस्न त पाएको हुँदैन नि त प्रतिपक्षले, अनि प्रतिपक्षहरूलाई पनि बोल्न नदिने, अनि सरकार आफू चलाउने, आफ्ना बारेमा बोल्ने बित्तिकै चाहिँ आफ्ना चाहिँ साइबर सेल अथवा यो हुन्छ नि आफ्नो सेनाहरू लगाएर, अहिले हतियारविहीन हो नि तर उनीहरूसँगै छ नि त सबै कुरा होइन, सत्ता सबै छ, अनि उनीहरूलाई लाएर भित्र पनि प्रतिपक्षका आवाजहरू चाहिँ दबाउने र एउटा सोभरेन पार्लियामेन्टभित्र चाहिँ पार्लियामेन्टेरियनहरूलाई बोल्न नदिने, यो चाहिँ यो जुन चलन छ यो चाहिँ एकदमै यो डेमोक्रेटिक इथिक्सभित्र पर्दैन। त्यस कारणले गर्दाखेरि मैले सरकार पक्षको प्रचण्डजीको सचेतक हितराज पाण्डेजी बोलिरहँदाखेरि मैले उहाँलाई रोके हो, अब्जेक्सन गरे हो।
यो तपाईँहरू चाहिँ 32 सिटले चाहिँ तपाईँहरूलाई यसरी घुमाइदिइराख्नु भएको छ नि, सडकदेखि सदनदेखि सबै ठाउँमा फनफनी घुमाइराख्नु भएको छ क्या। तपाईँहरू पनि यसरी घुमिराख्नु भएको छ कि चक्कर आएर एक दिन आफै ढल्ने अवस्थामा छ। कहिलेसम्म घुम्नुहुन्छ अब?
होइन, यो चाहिँ हामी निरीह छौँ, हाम्रो निरीहता हो, हामीले स्वीकार्नुपर्छ। हाम्रा नेताहरूले विदेशीहरूको जुन चाहिँ दबाब छ त्यसलाई चाहिँ जो बीपी कोइरालाले, गणेश मान्जीले अथवा कृष्णप्रसाद भट्टराईले जसरी चाहिँ त्यसलाई क्रस गर्न सक्नुहुन्थ्यो त्यो हैसियत आज राख्न छोड्नुभयो। त्यस कारणले यो हाम्रो दुर्दशा हो।
तपाईँहरूले यो बीपी गणेशमानको मात्रै नाम लिइराख्नुहुन्छ, तपाईँहरूले अब आफ्नो नाम आफूले अब अहिलेका युवा पुस्ताका नेताहरूको नाम लिएर पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ नि त, किन त यो, किन तपाईँहरू लाचार भइराख्नु भएको छ?
समय आउँछ बीपी, समय आउँछ। बीपी कोइराला पनि एक दिनमा बीपी कोइराला बन्नुभएको होइन, युगले समयले होइन धेरै हन्डर खाएर क्रान्तिमा इन्भल्भ भएर देश र जनताको पक्षमा लडेको कारणले बीपी हुनुभएको हो। हामी बीपीको विचार र बीपीको पथमा हिँडेका मान्छे हौँ। त्यस कारणले गर्दाखेरि समयले हामीलाई पनि ढिलो चाँडो त्यो ठाउँमा पुर्याउँछ।
तर आजको नेपाली कांग्रेसको नेतृत्वले यो निकम्बा सरकारलाई टोलरेट गरेर बसिरहने, अनि तपाईँहरू कति दिन बीपीको गणेशमानको नाम बेचेर खानुहुन्छ क्या?
होइन, हामी त यो गठबन्धन भत्काइदिनुपर्छ भनिरहेको छौँ, हामी गठबन्धन भत्काइदिनुपर्छ भनिरहेको छौँ, एक घन्टा बस्नु हुँदैन भन्ने छ हाम्रो।
एकजना
मान्य सुनिल शर्माको आवाज सुनिँदैन फेरि त्यहाँभित्र।
अब त्यो त टाइम आउँछ। अहिले त मेरो लाइनमा त गगनजीहरू सबै आइसक्नुभयो त। अहिले महासमितिमा चाहिँ अधिकांश मान्छेहरूको त्यही थिएन, त्रिगठबन्धन गर्नु हुँदैन, गठबन्धनमा बस्नु हुँदैन भन्ने नै छ नि। माओवादीसँग त हामीलाई फलिफाप भएन, किनभने हाम्रो त युद्धकालमा पनि सबभन्दा बढी मान्छेहरू हाम्रा मान्छेहरू मारिए। अहिले टिआरसी विधेयक त्यही हिसाबले पास गराउन खोजिँदैछ होइन। हाम्रा चाहिँ कयौँ चेलीहरू, नेपाली चेलीहरूको रित्तिएको सिन्दुर, कयौँ आमाहरूको चाहिँ तपाईँको चाहिँ जो खाली भएको काखलाई आज राजनीतिक लेनदेनका आधारमा मन्त्री हुनका निम्ति या प्रधानमन्त्री या उप प्रधानमन्त्री हुनका निम्ति सौदाबाजी गर्न पाइँदैन भनेर त हामीले पटक पटक भनेका छौँ र यो हामी यो कुरा राखिरहन्छौँ जनताको बिचमा।
मान्छे यो अघि तपाईँले नम्बर भन्नुभएको थियो, त्यो नम्बर चाहिँ सार्वजनिक गरिदिनु पर्यो, सर्वसाधारण जनताले पनि उ गरिरहेको छन्, त्यो याद छ भने ठ्याक्क गरिदिनुहोस् त ल।
म हुन्छ, म चाइनिज भाषामा भनिदिन्छु तपाईँलाई, त्यो चिनिया नम्बर थियो, याओ सान लिङ लिउ च्यु सानपा च्यु च्यु अर।
होइन चाइनिजमा यही नम्बर
यो उल्टा गरिदिउँला। हवस्, thank you.
हस्, धन्यवाद।